एकजना 10 वर्षको बालकलाई लगातार रुगाखोकी लागिरहने, हिन्डुल गर्दा र सामान्य रूपमा खेल्दा पनि छिटै थकाइ लाग्ने जस्ता समस्या देखा परेको थियो। यो समस्याले गर्दा परिवारजन पनि चिन्तित हुनुभएको थियो। अभिभावकले उनलाई उपचारको लागि विराटनगर कञ्चनबारीमा अवस्थित नोबेल शिक्षण अस्पताल लिएर आउनुभयो। परीक्षणको क्रममा उनको ECG र इकोकार्डियोग्राफी गरियो। परीक्षणपछि बालकको मुटुको तल्लो कोठा बीचको पर्खालमा प्वाल भएको पत्ता लाग्यो। नोबेलका बाल मुटु रोग विशेषज्ञ डाक्टर प्रतिमा यादवसँगको परामर्शपछि उनको ओपन हार्ट सर्जरी नगरी नै क्याथेटर प्रविधि प्रयोग गरी मुटुको प्वाल टाल्ने निर्णय भयो। डाक्टर प्रतिमाको नेतृत्वमा शल्यक्रिया नै नगरी मुटुको प्वाल टाल्ने कार्य सफलतापूर्वक सम्पन्न भयो। पूर्वी नेपालमै यो प्रविधिबाट पहिलो पटक उपचार गरिएको छ। एक रिपोर्ट।
पछि नानी एकदम गाह्रो भयो, नानीलाई ज्वरो आउने, एकदम वाकवाकी आउला जस्तो भएर रातै रातै गाह्रो भएपछि राता रातै यता धरान लग्यौँ। अनि धरान लगेपछि अनि उहाँ चाहिँ बच्चालाई मुटुमा दुलो छ भन्नुभयो, तर त्यो चाहिँ सबै बच्चामा हुन्छ, दुलो परेको चाहिँ हुन्छ, त्यस्तो आत्तिनु पर्दैन। बच्चा ठुलो हुँदै गएपछि उसले खानाहरू खाएपछि नर्मल खानाहरू खान थालेपछि चाहिँ बच्चाको दुलो टालिन्छ भन्नुभएको थियो। त्यस पछाडि हामीहरूले फलोअपमा कहिले उता कहिले यता गर्दै लग्यो। अनि 2 वर्ष अगाडिसम्म चाहिँ लग्यो, ठिकै छ, जत्राको तत्रै थियो। अब जत्राको तत्रै भएपछि हामीले अन्त लगेन, 2 वर्ष बिचमा चाहिँ हामीले ग्यापै राख्यौँ कि अब मुटुको रोग अब त्यस्तो ठुलो भन्ने नै भएन, अब हामी गाउँको मान्छेलाई सामान्य नै लाग्यो। अनि वास्तै गरिएन। अनि 2 वर्ष पछाडि अहिले चाहिँ आएर अनि उसको जिउभरि डाबरे डाबर आउने, एकदम लोला लोला हुने, कुटे जस्तो हुने। अनि अब हामीहरूलाई चाहिँ त्यो के हो, अब गाउँको मान्छेलाई त्यो प्वालो अनि हरियो पोते पाउडरहरू दलदल पारिदिएपछि एकछिनमा ठिक भइहाल्छ होइन। अनि त्यस पछाडि अब ठिकै छ भन्ने भयो, वास्तै गरेन फेरि। अनि अस्ति दिदी आउनुभयो हाम्रो, अनि दिदी यहाँ दबाई गर्न आउनु हुनुभएको थियो हस्पिटलमा। अनि म पनि जान्छु, मलाई पनि लानु भने तँलाई के भएको छ भन्दा मलाई पनि त डाबर आउँछ नि, जान्छु म पनि भन्यो क्या। अब त्यो सामान्य नै भन्ने भयो नि त हामीलाई त। अनि दिदीसँगै पठाएँ, म त लिएर आइनँ। अनि पठाएपछि नि अनि भरे त मुटुको दुलो चाहिँ 7 पोइन्ट बढिसकेको छ भन्नुभयो। त्यस पछाडि अनि अपरेसन गर्नुपर्छ, मतलब टाल्नुपर्छ त्यसलाई, नटाली त हुँदैन, यस्तो तिघ्राको नसाबाट पसाएर अनि टाँक जत्रो हुन्छ नि त्यसले चाहिँ टाल्नुपर्छ भन्नुभयो। त्यस पछाडि अनि हामीहरूले अनि लिएर आयौँ, डक्टर प्रतिमालाई देखायौँ। अनि उहाँले चाहिँ अब जसरी पनि टाल्नुपर्छ यो, अब ढिला नगर्नु, 3 महिनाभित्रमा चाहिँ जसरी टाल्नुपर्छ भन्नुभयो। अनि अब टाल्नै पर्ने भएपछि 3 महिनालाई किन कुरिराख्ने, अब आफ्नो छोराछोरीभन्दा ठुलो कुरा त अब पैसा होइन, जति जे लाग्छ जस्तो हुन्छ, अब भरिसकेपछि अब कता कताबाट मिलाएर कम्तीमा गर्न पाए हुन्थ्यो भन्ने नै भयो हामीलाई चाहिँ। अनि अब लिएर आयौँ। अनि लिएर आएपछि अब अपरेसन गर्नुभयो। अब अहिले त राम्रो छ बच्चालाई, अहिले 3 दिन भयो यहाँ राखेको, अब आज चाहिँ डिस्चार्ज हुँदैछ। यहाँ नोबेलमा चाहिँ हामीलाई राम्रै लाग्यो। अब सेवा सुविधाहरू डक्टरहरूले हेर्ने, बच्चाहरूलाई केयर गर्ने होइन, अब ठ्याक ठ्याकी टाइम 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 टु टाइम भयो। अब अरूकोमा त अब त्यति हामीलाई थाहा भएन कस्तो कुन बिरामीलाई कस्तो हुन्छ भने, जस मुटुको लागि चाहिँ मेरो बच्चा हाम्रो बच्चाको लागि चाहिँ एकदम राम्ररी केयर पनि गर्नुभयो। अनि बच्चाले अब होसमा आइसकेपछि भनेको उसले बोलाइदिइसक्दा तुरुन्तै तुरुन्तै हामीलाई बोलाउनु भयो। हामीले नि त्यस बच्चालाई हेर्न जान ओर्न हाम्रो गार्जनहरू फुत्ता फुत्ता जान आउन पायौँ भनौँ न। अनि सहजै राम्रै तरिकाले भयो, राम्रै छ, हामीलाई एकदम खुसी लाग्यो।
नमस्ते, म डाक्टर प्रतिमा यादव, हाल नोबेल मेडिकल कलेजमा बाल मुटु रोग विशेषज्ञको रूपमा विगत 2 वर्षदेखि कार्यरत छु। VSD अर्थात् भेन्ट्रिकुलर सेप्टल डिफेक्ट भन्नाले मुटुमा रहेका 4 कोठामध्ये तलका 2 कोठा बीचको पर्दामा परेको प्वाललाई बुझिन्छ। यो एउटा जन्मजात मुटुको समस्या हो। यस्ता समस्या भएका नानीहरू पटक पटक रुगाखोकीहरू लागिराख्ने, उमेर अनुसारको तौल नबढ्ने र खेलकुद गर्दा छिट्टै थाक्ने हुन्छन्। तर त्यस्तो आत्तिहाल्नु पर्ने चाहिँ केही पनि होइन। लगभग 50 देखि 80% बच्चाहरू जसमा चाहिँ VSD को समस्या छ त्यो आफै पुरिने हुन्छ उमेर सँगसँगै। तर कथम कदाचित 5 देखि 7 वर्षसम्म पनि यदि यो प्वाल पुरिएन भने त्यसलाई टालिदिनु पर्ने हुन्छ। टाल्ने दुईटा पद्धति हुन्छन्। एउटा अपरेसन गरेर, जसलाई सर्जिकल क्लोजर अफ VSD भनिन्छ। अर्को भनेको transcatheter device closure of VSD भनिन्छ, जुन चाहिँ हामीले पनि गर्यौँ, जसमा अपरेसनको कुनै पनि आवश्यकता पर्दैन। यसमा नानीको तिघ्राबाट एउटा पाइप जस्तो कुरा जसलाई क्याथेटर भन्छौँ त्यो लिएर गइन्छ मुटुसम्म र प्वाललाई क्रस गरिन्छ। त्यसपछि त्यही पाइपको भित्रबाट हामी एउटा बटन जस्तो कुरा अथवा छाता जस्तो कुरा हामी त्यो प्वालमा लगेर बसाइदिन्छौँ। जस्तै साधारण भाषामा भन्दा एउटा सर्टको प्वालमा जसरी बटन हालिन्छ त्यसरी नै यो पनि मुटुको प्वालमा बटन हालिन्छ। यसका लागि नानीलाई एक दिन अगाडि भर्ना गरिन्छ, आवश्यक जाँचहरू गरिन्छ र अर्को दिन अपरेसन गरेर 24देखि 48 घन्टासम्म यदि नानी ठिकठाक छ, केही समस्या छैन भने हिँड्दै आफ्नो घर जान सक्छ। सबैभन्दा राम्रो कुरा त के भने काठमाडौँभन्दा बाहिर यो समस्याको निवारण हाम्रो नोबेल शिक्षण अस्पतालमा मात्र हुने गरेको छ। धन्यवाद।